देखि सुन्दा राम्रो होला। विशेष गरी आज हामी कहाँनिर केन्द्रित हुनु पऱ्यो भने आजको मिटिङको मुख्य आउन खोजेको कुरो के हो भने हाम्रो वंशजको नागरिकताको निरन्तरता हाम्रो एनआरएनए युकेको विधानमा अथवा हामी आज प्रस्ताव गर्दैछौँ केन्द्रको विधानमा पनि हामी एकपटकको नेपाली सधैँ नेपाली त भनियो, तर विधानमा खासै त्यसको मिल्ने हो नमिल्ने हो थाहा छैन। त्यो चाहिँ अब सरकारकोसँग त्यसले अब मेल खाएन भने नदिने होला कुनै कारणबाट। युकेले त सक्ने भयो, तर केन्द्रमा चाहिँ सरकारसँग भएको कारणले बाध्य हुन सक्छ कुनै पनि कुरा संविधानसँग। वंशजको नागरिकताको निरन्तरताको लागि जो भए पनि केन्द्रको अध्यक्ष अथवा कार्य समिति उसले त्यो कुरालाई लिएर सधैँभरि हाम्रो लागि यो सारा 20 वर्षसम्म आन्दोलन गरिरहेका छौँ, सारा 20 वर्षसम्म हामीले चाहिँ एक पटकको नेपाली सधैँ नेपाली भनिरहेका छौँ, तर यो कार्यान्वयन हुन सकेको छैन। हाम्रै पूर्व अध्यक्षज्यूहरूले यसको विरोध गर्दा हामीलाई भन्ने एउटा कुरा, पोलिटिसियनलाई गएर अर्को कुरा भन्ने हुँदाखेरि चाहिँ हामी आज पीडित भएर बस्नु परेको छ, हामी राज्यविहीन भएर बस्नुभएको छ। यसको पीडा तपाईँ हामी सबैलाई थाहा छ। त्यसकारण यो कुरालाई पनि हामी आफै नै, हामी किन भन्दा हामी विश्वास गरियो, तर हामी एग्रेसिभ भएर त्यो के भइरहेछ भन्ने कुरोमा हामी आफै लागिएन। हामीले नेताजीहरूलाई विश्वास गर्दा आज हामी यो अवस्थामा आएका छौँ। हाम्रो त कुरै छोडिदिउँ, हाम्रा बालबच्चाहरू के हुने होला भोलिको दिन? आज नेपाल आज जुन अवस्थामा छ त्यो अवस्था किन भएको छ भन्दा हामी विदेशमा छौँ, हाम्रो त्यहाँ एक्सेस छैन। हामीले केही कुरा गर्न पनि हामीले त्यो सिकेका सिप, एजुकेसन, धन सबै लगेर केही गरौँ भने पनि त्यो एक्सेस नभएको कारणले पनि आज नेपालमा ठुलो समस्या देखेको छु मैले, होइन? यसै गरी ब्रिटिस गोर्खा आर्मीको अहिले भरे हाम्रो चाहिँ दाइ आफै भन्नुहुन्छ, उहाँहरू फरक ढङ्गले नागरिकताको निरन्तरता हुनुपर्छ, वंशजको नागरिकताको निरन्तरता हुनुपर्छ भन्दै आउनुभएको छ। म त्यो विषयमा धेरै भन्न चाहेन, उहाँले नै आफूले भन्नुहुन्छ। तर हामी के गर्न खोजेछौँ आज भने विधानमा गोर्खालीहरू 200 वर्षभन्दा बढी यो देशको लागि लडे, त्यो चाहिँ हाम्रै देशले पठाएको हो। लाखौँ मान्छे चाहिँ First World War, Second World War, विभिन्न वर्ल्ड वारमा मरे, तर नेपालले त रोयल्टी खाइराख्यो नि त, लिइराख्यो नि त, नेपालको इकोनोमिक त उहाँ गोर्खाजहरूको कारणले चाहिँ राम्रो बनाइराख्यो नि त। तर आज उहाँहरू यो देशले सम्मानपूर्वक, यहीँ अगाडि नै तपाईँले स्ट्याचु राखेको छ, विभिन्न ठाउँमा स्ट्याचु राखिराखेको छ, र सम्मानपूर्वक हामीलाई गोर्खाजलाई तपाईँहरूले यत्रो सेवा गर्नु भनेर एउटा चाहिँ ट्राभल डकुमेन्टमा हामीलाई ट्राभल डकुमेन्ट दिँदाखेरि नेपालले चाहिँ त्यो नागरिकता हनन गरेको छ, त्यो चाहिँ अन्यायपूर्ण छ। त्यसकारण गोर्खालीहरूको जुन मुद्दा छ त्यो मुद्दामा चाहिँ एनआरएनले विधानमै संशोधन गर्दै त्यसलाई चाहिँ भौतिक, आर्थिक के सहयोग चाहिने हो उहाँले एपिल गर्नुहोला एकछिनपछि। त्यो सहयोग गर्नको लागि विधानमा संशोधन गर्नको लागि पनि म प्रेम घाटज्यू लगायत अर्का अध्यक्ष हिक्काजी गुरुङज्यूलाई पनि हामी यहीँदेखि चाहिँ आह्वान गर्छौँ। उहाँलाई पनि हामी त्यो संशोधन गरेर चाहिँ गोर्खालीहरूको पीडालाई पनि एउटा चाहिँ महत्त्व दिएर उहाँले चाहिँ लड्नु होला। लिडर भनेको हाम्रो कसको लागि चाहिन्छ? जनताको लागि चाहिने, कुनै व्यक्तिको लागि होइन। त्यसकारण चाहिँ त्यो कुरालाई सफल गर्नको लागि हामी आज यहाँ बसेका हौँ। अरू विविध केन्द्रका के कुरा छन्, के भइरहेछ अथवा के हामी यो विषयमा तपाईँलाई छर्लङ्ग कसरी पार्ने हो भन्ने कुरो भोलि हुँदैछ। तर एउटा कुरा तपाईँ हामी सबैले आजको दिन के गर्नुपर्ने छ भने भोलि हाम्रो यही प्रिन्सेस गार्डनदेखि हाम्रो एउटा र्याली हुँदैछ। त्यहाँ हामीलाई सकिन्छ भने हजारौँ हजार मान्छेको उपस्थिति चाहिएको छ, किनभने भोलि सोसियल मिडियामा त्यो जानेवाला छ, होइन? त्यहाँनिर हाम्रा बुढाबुढीदेखि हाम्रो छोराछोरीले अब भोलिको दिन यिनका भविष्यको के हुने हो भन्ने कुरो, अथवा हामीले चाहिँ हामीलाई परेका चाहिँ पीडाहरू, गोर्खालाई परेका पीडाहरू, सम्पूर्ण पीडाहरू हामीले चाहिँ त्यहाँ राख्नेछौँ। मलाई विश्वास छ यो सन्देश देशमा पुग्नेछ। मलाई विश्वास छ यदि हाम्रो सरकार नेपालीको लागि र नेपालको लागि हो भने अवश्य नै उनीहरूले बुझ्नेछन् र यो मनन गरेर चाहिँ हाम्रो नागरिकताको निरन्तर, वंशजको नागरिकताको निरन्तरता दिनुहुनेछ भन्ने पनि अथवा कन्सिडर गर्नुहुनेछ भन्ने पनि मलाई पूर्ण विश्वासको साथ मैले आफ्नो कुरा यहीँ राख्न खोजेँ। हजुरको जिज्ञासा होला। अब पछि चाहिँ हाम्रो चाहिँ दाइ डाक्टर शेष घलेदेखि आफ्ना कुरा राखिसकेपछि तपाईँहरूले आफ्ना जिज्ञासाको कुरा उहाँलाई राख्न सक्नुहुनेछ र भोलिका कुराहरू हामी भोलि नै गर्नेछौँ। फेरि त्यो चाहिँ एनआरएनका चाहिँ मुख्य मुख्य एजेन्डाहरू र अहिले गरिरहेका, अहिले तपाईँले सुनिरहेका, मिडियामा सुनिरहेका, तर तपाईँले मिडियामा फेरि के छ भने हाम्रो 95% चाहिँ फेक भएर आएको छ, बनाइएर आएको छ, मिलाएर आइरहेको छ, त्यो नभएका कुराहरू छन्। यो कुरालाई त अब हामी सबैले बुझिरहेका छौँ, त्यो हामीले आफै बुझेर नै जानुपर्छ। आज चाहिँ प्रत्यक्ष प्रमुख व्यक्ति नै यहाँ आएर उहाँले भनिसकेपछि मिडियाले लेखेको कुरा भन्दा पनि उहाँकै के अरे मुखदेखि आज सुन्न पायो भने त हामी के रहेछ कसो रहेछ भन्ने कुरा नि हामीले प्रष्ट रूपमा पाउनेछौँ। हामी कन्फ्युज हुने छैनौँ र हामी सबैले चाहिँ हाम्रा समाजका सबै व्यक्तित्वहरूलाई, हाम्रो समाजका आफ्नो समाजका व्यक्तिहरूलाई चाहिँ अथवा हाम्रो फ्यामिलीजहरूलाई तपाईँले नै प्रष्ट पारेर चाहिँ बुझाइदिन आवश्यक छ। यो कन्फ्युजिङ बनाउने किन हो भन्दा मान्छेको यहाँ इन्ट्रेस्ट छ, विभिन्न इन्ट्रेस्टहरू छन्, त्यो व्यापारिक इन्ट्रेस्ट छ, आफ्नो व्यक्तिगत इन्ट्रेस्ट छ। तपाईँलाई कन्फ्युज बनाएर यो गराउनु अथवा आफ्नो फर्ममा ल्याउनुलाई विभिन्न आइडियाजहरू खेलिएको छ होइन। त्यो कुराहरू चाहिँ हामी कन्फ्युज भएर हामी नै यहाँ कन्फ्युज बनाइएको छ मिडियाद्वारा अथवा कुनै स्रोतबाट। त्यसकारण यी कुराहरूलाई पनि आज छर्लङ्ग पार्न डाक्टर शेष घलेज्यू यहीँ आउनुभएको छ, हाम्रो निमन्त्रणमा आउनुभएको छ। उहाँलाई चाहिँ उहाँले भनिसकेपछि यो नै कुरा चाहिँ आधिकारिक हुनेछ भन्ने कुरो मैले पूर्ण विश्वास लिँदै मेरो आफ्नो कुरा यहीँ राखेँ। धन्यवाद।
म उहाँको घरमा।